एउटा सिटामोल प्राप्त गर्न त हामीलाई यहाँ गाह्रो भइरहेको छ। सो एउटा बेसिक ह्युमन निड भनेको हाम्रो हेल्थ, एजुकेसनहरू त एकदमै बेसिक ह्युमन निड्स हो नि त। त्यही भएर त्यो बेसिक ह्युमन निड्स चाहिँ हामीले राम्ररी हुन्छ नि पाउन सकोस् के।
एउटा व्यक्तिको राम्रो स्वास्थ्यको लागि जति पनि चाहिने हुन्छ नि, वातावरणको कुराहरूदेखि लिएर फोहोर व्यवस्थापन भनौँ, त्यसपछि सार्वजनिक स्थलमा हुने घटनाहरू जस्तै महिला हिंसाहरूको कुराहरू हुन्छ नि, यसको लागि चाहिँ एउटा प्रपर सुपरभिजन चाहिन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ, ताकि जुन ग्राउन्ड लेभलमा भएको क्राइमहरू चाहिँ ग्राउन्ड लेभलमै नियमित गर्न सकियोस् कि। म चाहिँ के अपेक्षा गर्छु भने चाहिँ जति पनि लिखित कानुन छ नि त्यो चाहिँ व्यवहारमा पनि देखाउन पाए सायद हामी विद्यार्थीलाई मात्र नभएर सम्पूर्ण सर्वसाधारणहरूको लागि एकदम सजिलो हुने थियो कि।
एग्रिकल्चर फ्याकल्टीमा राम्रो तरिकाले सिँचाइको व्यवस्था मिलाइदिनु पर्यो, जहाँ कि खेत खेतमा हाम्रो इलेक्ट्रिसिटीको व्यवस्था पुग्यो भने सिँचाइ गर्न अलि सजिलो पर्न सक्छ। हाम्रो एजुकेसन सिस्टमलाई अलिकति सिस्टमेटिक बनाउनु पर्यो। हाम्रो यो दाइजो प्रथाहरू अलिकति बढी नै छ हाम्रो तराईतिर र विभिन्न ठाउँमा पनि छन्, तराईको मात्र नाम नल्याउँ। क्राइमहरू पनि बढिरहेका छन्, जस्तै कि रेप। त्यसलाई हामीले एउटा राम्रो कानुन अथवा कडा कानुन बनाएर रोक्न सक्ने क्षमता चाहिँ लिएर आउनुपर्छ।
नम्बर फर्स्ट एजुकेसन, सेकेन्ड भनेको हेल्थ, हेल्थको सेक्टरमा, र त्यसै गरी थर्ड भनेको चाहिँ हाम्रो जुन यातायातमा पनि हामीलाई परिवर्तनहरू चाहिएकै छ। अब जस्तै म मेरै हुन्छ नि मेरै गाउँको कुरा गर्छु, बैतडी होइन, अब नाम हेर्दाखेरि सुगममै गनिएको छ अहिलेको लागि, तर if we go हुन्छ नि त्यहाँको रियालिटीमा गएर हेर्नुहुन्छ भने अझै there are places चाहिँ हाम्रो गाडी पुगेको छैन कि, हाम्रो नर्मल हुन्छ नि नर्मल गाडी नै त्यहाँ जान सकिरहेको छैन कि। त्यही भएर फर्स्टमा रोड्सहरूको डेभलपमेन्ट हुनु पऱ्यो। त्यो पनि कसरी डेभलप हुनु पऱ्यो भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट कि। त्यहाँ डोजरहरू लगाइदिएको छ, रुखहरू काटिदिएको छ होइन, झन् त्यहाँ त पहिरो आएर उल्टै रोडहरू सबै बिग्रिने भएको छ कि। त्यही भएर सस्टेनेबल डेभलपमेन्टको तरिकाले चाहिँ हाम्रो रोडहरू पनि मजाले पुर्याउनु पर्यो।
एउटा अपेक्षा भनेको चाहिँ जति पनि उहाँहरूले भिजन लिएर आउनुहुन्छ त्यो भिजनहरू चाहिँ वैज्ञानिक हुनु पर्यो। योभन्दा अघिल्लोचोटि आउने प्रतिनिधिहरूले पनि भिजन लिएर आउनुभयो, तर कार्यान्वयन गर्ने पाटोहरू एकदम गाह्रो थियो। जति पनि निकायहरू छन् त्यो निकायहरू चाहिँ जुन हिसाबले अहिले चलेको छ त्यो यसरी चाहिँ अहिले काम गरेको छैन। भन्नुको मतलब यसले अहिलेको व्यवस्था सङ्घीयतामाथि नै धरापमा पारिसकेको छ यो शासन पद्धतिलाई। यो सङ्घीयतालाई नै उहाँहरूले चाहिँ सदर गर्दै यो सङ्घीयतामा न्यूनतम बजेटमा उच्चतम गुणस्तरीय सेवा सुविधा चाहिँ जनतालाई ल्याउनु पर्यो। मेरो अपेक्षा यति नै।